ढकाल।
सम्माननीय सभामुख महोदय, मेरो निर्वाचन क्षेत्र पूर्वी चितवनमा सौरा वरिपरि हात्ती आतङ्क मचेको छ। यही फागुन 25 गते रत्नगर नगरपालिका 7 मा खैरेनी नगरपालिका वडा नम्बर 9 घर भई हाल 7मा आफन्तीको घरमा बस्दै आउनुभएका वर्ष 34का सुरेश महतोको हात्तीको आक्रमणका कारणले गर्दा मृत्यु भएको छ। म उहाँको आत्माको चिरशान्तिको कामना गर्न चाहन्छु। साथै मध्यवर्ती क्षेत्र सौरा आसपास हात्ती आतङ्क मचिएको छ। निकुञ्ज प्रशासनले न निकुञ्जभित्रका जनावरहरूलाई जोगाउन सकेको छ, न आम नागरिक जोगाउन सकेको छ। 23 माघमा माकुना हात्तीको मृत्यु निकुञ्ज प्रशासनले मारेको थियो भने अहिले आम नागरिकले ज्यान गुमाउनु परेको छ। मानव र जन्तु बीचको द्वन्द्व व्यापक छ। सम्माननीय सभामुख महोदय, सौरामा हात्ती आतङ्क मचिँदै गर्दाखेरि निकुञ्जभित्र पर्याप्त मात्रामा चरन क्षेत्र नहुनु, प्राइभेट हात्तीहरू 45वटा छन् सौरा क्षेत्रमा, ती 45वटा हात्तीहरूको उचित व्यवस्थापन नहुनका कारणले गर्दा ब्रिडिङको समयमा मेटिङको लागि जङ्गली हात्तीहरू सौरा क्षेत्र आउने गर्छन्। अहिले सौरावासी आम नागरिकले र व्यवसायीहरूले के भनेका छन् भने मध्यवर्ती क्षेत्र वरिपरि हात्ती ब्रिडिङ सेन्टर खोरसोर वरिपरि यी 45वटा प्राइभेट हात्तीहरूको व्यवस्थापनका लागि व्यापक माग राखिरहेका छन्। म सम्बन्धित निकाय र सम्बन्धित मन्त्रालयको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। साथै प्रवेश शुल्क, निकुञ्जको प्रवेश शुल्कका लागि पटक पटक मैले सदनमा समय अवधि लम्ब्याउने विषय उठाएको छु। मन्त्रीले माघभरिमा, पर्यटन मन्त्रीले माघभरिमा यो मुद्दा सल्टाउँछु भन्नुभएको थियो। यही गरिमामय सदनमा वन मन्त्रीले यो तत्काल काम गर्छु भन्नुभएको थियो। आजसम्म निकुञ्ज प्रशासनको लागि ती समय अवधि लम्ब्याउने विषय कार्यान्वयन भएको छैन। पूर्व चितवनवासीका तर्फबाट फेरि पनि म सम्बन्धित मन्त्रालयको सभामुख महोदय मार्फत ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य।
सम्माननीय सभामुख महोदय, सुदूरपश्चिम अछाम जिल्लाको मङ्गलसेन नगरपालिका वार्ड नम्बर 9 ओलीगाउँ रातो माटे भन्ने ठाउँमा घर पोत्नका लागि माटो खन्ने क्रममा मङ्गलसेन नगरपालिका वार्ड नम्बर 2 सुतुडाका दुईजना महिलाको अल्पायुमै ज्यान गएको छ। माटोको ढिस्कोले पुरिएर उहाँहरूको ज्यान गएको छ र यो दुःखद घटनामा मृत्यु हुनेहरूमा वर्ष 27का देवरूपा बोहरा र वर्ष 23का विनिता बोहरा हुनुहुन्छ। म मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारजनमा हार्दिक संवेदना व्यक्त गर्दछु। मृतक देवरूपा बोहराका दुईजना साना एउटा छोरा र एउटा छोरी रहेका छन् भने मृतक विनिता बोहरा 23 वर्षका हुनुहुन्छ, उहाँका एउटा सानी छोरी हुनुहुन्छ। यस्तो यो दुःखद घटनाहरू पटक पटक हुने गरेको छ सभामुख महोदय, र यस्ता घटनाहरू पुनः नदोहोरिउन् भन्नको लागि स्थानीय तह, स्थानीय प्रशासनलाई पनि सचेतना गराउन लगाउनुपर्छ र ठाउँ ठाउँमा यस्ता घटनाहरू माटोको ढिस्कोबाट पुरिएका घटनाहरू हामी पटक पटक सुनिरहेका छौँ र यस्ता घटनाबाट फेरि पनि हाम्रा चेलीबहिनीहरूको मृत्यु नहोस् भन्नको लागि सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य रमा कोइराला पौडेल।
सम्माननीय सभामुख महोदय, उत्पादन र उत्पादकत्वको विस्तार, आन्तरिक रोजगारीको दिगो आधारको नारा दिएर हिजोदेखि राष्ट्रिय श्रम सम्मेलन नेपालमा सुरु भएको छ। त्यसको उद्घाटन सम्माननीय प्रधानमन्त्रीज्यूले गर्नुभएको छ। यो सम्मेलनको सफलताको हार्दिक शुभकामना ज्ञापन गर्न चाहन्छु। यो देशमा रोजगारी विस्तार होस्, यो देशमा काम गरेका सम्पूर्ण श्रमिकहरूले न्यूनतम ज्याला प्राप्त गरून्, कानुन त प्राप्त गरेको पाउने अधिकार योगदानमा आधारित सामाजिक सुरक्षा कोषभित्र सम्पूर्ण श्रमिकहरू सूचीकृत हुने मौका पाउन् भन्ने हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। तर सभामुख महोदय, मलाई अचम्म लाग्यो, संसद र सरकारको बिचमा समन्वय छैन कि भन्ने मलाई लागेको छ। यो कार्यक्रमले 500 जना सहभागीहरू उपस्थित रहेको यो सम्मेलनमा एउटा संसदीय समिति, उद्योग तथा वाणिज्य, श्रम तथा उपभोक्ता हित समिति, जसको सभापतिलाई समेत पनि त्यो सम्मेलनमा आमन्त्रण गरिएन। नीति निर्माण गर्दाखेरि त्यो समितिको महत्त्वपूर्ण भूमिका हुन्छ, तर सरकारले त्यो समितिमा एकजना पनि समितिको तर्फबाट नबोलाउनु भनेको निन्दनीय विषय हो भन्ने मलाई लाग्छ। भोलि समितिमा आउने कानुन बनाउने, नीति बनाउने कुरामा सरकारले जे भन्यो त्यो समितिले गर्नुपर्ने हो सभामुख महोदय। होइन भने यस्ता नीतिहरूमा त्रिपक्षीय छलफल भइरहँदाखेरि के कुराहरूको छलफल भएको छ, श्रमिकका आवाज के थिए, रोजगारदाताहरूले के भन्नुभएको छ, के चाहना छ र सरकार के चाहन्छ भन्ने बुझ्ने अधिकार त्यो समितिमा रहेका माननीयहरूको पनि हुन्छ भन्ने मलाई लाग्छ। मलाई आश्चर्य लागेको चाहिँ समितिको सभापतिज्यूलाई पनि नबोलाएको देख्दा चाहिँ मलाई आश्चर्य लागेर।
मान्य सदस्य ईश्वरी घरती।
सम्मान्य सभामुख महोदय, रोल्पाको सुनछरी गाउँपालिका वडा नम्बर 5 जयमा कसला निवासी तीर्थबहादुर बुढाथोकी तिलकको रसिया र युक्रेनको लडाइँमा पनि दुःखद निधन भएको छ। 2074 सालको स्थानीय निर्वाचनमा वडा अध्यक्षमा निर्वाचित भई काम गरेका 44 वर्षीय बुढाथोकी 2080 असोजमा रसियन सेनामा भर्ना हुनुभएको थियो। उहाँको हालै दुःखद निधन भएको छ। म मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारजनमा गहिरो संवेदना प्रकट गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, पछिल्लो समय आकर्षक तलब र उज्जवल भविष्यको प्रलोभन देखाएर एजेन्टहरूले निकै जोखिमका साथ महिनै पछि वर्षै पछि सयौं नेपाली, हजारौं नेपालीहरूलाई युद्धग्रस्त क्षेत्र रसियामा रोजगारीको नाम दिएर चाहिँ त्यहाँ अवैध तरिकाले, अवैधानिक तरिकाले लैजाने क्रम बढेको छ र त्यहाँ चाहिँ धेरैभन्दा धेरै मारिने क्रम, त्यहाँ चाहिँ घाइते भएर अङ्गभङ्ग हुने क्रम बढिरहेको छ। दलालहरूले त्यसलाई व्यवस्था गर्दै उनीहरूले चाहिँ पैसा कमाइरहेका छन्। म ती दलालहरूलाई, एजेन्टहरूलाई चाहिँ सरकारले चाहिँ पहिचान गरेर तत्कालभन्दा तत्काल कारबाही गरी त्यस्ता युद्धग्रस्त क्षेत्रमा चाहिँ जाने कुरा बन्द गर्नको निम्ति म सम्मान्य सभामुखज्यू मार्फत यहाँ सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। र वास्तवमा रसिया मात्र होइन, अहिले विभिन्न मुलुकमा अवैधानिक तरिकाले जसरी विभिन्न मुलुकमा युवाहरूलाई, नेपाली युवाहरूलाई लग्ने गरिरहेको छ, त्यसमा चाहिँ म विभिन्न देशहरूमा रहेका कूटनैतिक सम्बन्धहरू मार्फत नियमन र नियन्त्रण गर्न पनि सम्मान्य सभामुखज्यू मार्फत नेपाल सरकारसँग माग गर्दछु। धन्यवाद।
मान्य सदस्य सरिता भूषाल।
सम्माननीय सभामुख महोदय, हिजो मात्र सुदूरपश्चिमको बाजुरा जिल्लाको स्वामी कार्तिक खापर गाउँपालिका 2 का 41 वर्षीय पुरुष पुसे भण्डारी अपराह्न 4:30 बजेतिर माछा मारेर घरतिर फर्किने क्रममा भिरबाट लडेर घाइते भएर समयमा उद्धार नपाउँदा मृत्युवरण गर्न परेको खबर प्राप्त भएको छ। सम्माननीय सभामुख महोदय, फेरि पनि सुदूरपश्चिम प्रदेशमा घाइते हुनु, बिरामी हुनु भनेको फेरि पुनर्जीवन पुनर्जीवन पाइँदैन, नपाउनु भन्ने परिचय फेरि पनि यो घटनाले दिएको छ। सम्माननीय सभामुख महोदय, घाइते आफैले घाइते भइसकेपछि फोन गरेर मान्छेहरू बोलाएको र केही गाउँलेहरू उद्धारका क्रममा जाँदा 5 जना फेरि स्वयं त्यहीँ फसिराखेको स्थितिमा 17 घन्टापछि मात्र शवलाई उद्धार गर्ने कार्य भएको रहेछ। समयमा उपचार पाएको भए सायद ती व्यक्ति आज जीवित हुने थिए होलान्। म सभामुख महोदय मार्फत सरकारलाई आग्रह गर्न चाहन्छु कि त्यस्ता विकट ठाउँहरू छन् जहाँ हामी सरकारले उद्धार गर्न सक्ने यदि स्थिति होइन भने त्यो ठाउँलाई निषेधित ठाउँको रूपमा घोषणा गरिदिँदाखेरि राम्रो हुन्छ होला। होइन भने रात परेको खण्डमा पनि उद्धार गर्न सक्ने वैकल्पिक उपायहरू या त्यो तदारुकता सरकारले देखाउनुपर्छ भन्ने विषयमा सरकारलाई गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। र अर्को अछाम मङ्गलसेन नगरपालिका 8 सुतुडाकी 2 जना महिला माटोको ढिस्काले पुरिएर उहाँहरूको।
संविधानको धारा 1 मा संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ भनेर लेखिएको छ। संविधान विपरीत गरिने सबै कार्यहरू दण्डनीय हुनेछ।
नेपालको संविधान धारा 5 ले राष्ट्रहित प्रतिकूल गरिने कार्यहरूलाई दण्डनीय मानिएको छ। पछिल्लो केही दिनदेखि सम्मान्य सभामुख महोदय हामीले हेर्ने हो भने पूर्व राजा ज्ञानेन्द्रको नामबाट, उहाँको निर्देशनबाट, उहाँको उक्सावटबाट समाजमा संविधान विपरीतका कार्यहरू भइरहेका छन्। पञ्चायतकालीन राष्ट्रिय गानहरू गाउने, मुलुकको राष्ट्रिय गानको अवमूल्यन गर्ने, अपमान गर्ने यस खालका संविधान विरोधी गतिविधिहरू, क्रियाकलापहरू भइरहेका छन्। यी सबै कामहरू गर्न पूर्व राजा ज्ञानेन्द्र शाह स्वयंले उक्साइरहेका छन्। उनको स्वयं आफ्नो उपस्थितिमा यी सबै कामहरू गरिरहेका छन्। यति मात्रै होइन, बडो विडम्बनायुक्त हामीले केही र्यालीहरूमा विदेशी, विशेष गरी भारतीय जनता पार्टीका नेता, उत्तर प्रदेशका मुख्यमन्त्रीको ब्यानर पोस्टर सहितका र्यालीहरू समेत भएका हामीले देख्यौँ। यसले हाम्रो संविधान बमोजिम यो राष्ट्रहित प्रतिकूलको कार्य हो, त्यस अनुसारको व्यवहार हो। यस्ता कार्यहरूलाई कानुनी दायरामा ल्याउन जरुरी छ। यस्ता विषयहरूमा सरकारले गम्भीरताका साथ नोटिसमा राखेर काम गर्नुपर्ने हुन्छ। म सम्मान्य सभामुख महोदय मार्फत भन्न चाहन्छु कि लोकतन्त्रको विकल्प राजतन्त्र हुन सक्दैन, लोकतन्त्रको विकल्प निरङ्कुश तन्त्र हुन सक्दैन। सङ्ग्रहालयमा थन्किएको राजतन्त्रलाई फेरि पनि हुकुम प्रमाङ्गीका माध्यमबाट देश चलाउँछु भन्ने त्यस प्रकारको दिवा सपना देख्ने वा देख्न लगाउने हिजो दरबारको।
मान्य सदस्य रूपा सोसी चौसी।
सभामुख महोदय, लाखौँ लाख शिक्षकहरूको प्रतिनिधित्व गर्ने नेपाल शिक्षक महासङ्घ अहिले आन्दोलनमा छ। सरकार निरन्तर रूपबाट सम्झौता गर्ने अनि त्यो सम्झौतालाई निरन्तर अपहेलना गर्ने खालको जुन प्रक्रिया छ त्यो खेदजनक मात्र होइन, त्यो निन्दनीय पनि हो। किनभने राज्यले कसैलाई वचन दिएपछि त्यसमा इमान्दार हुनुपर्छ। त्यो पनि लाखौँ लाख शिक्षकहरूको शिक्षक महासङ्घमा सँग जुन सम्झौता भएको छ त्यसलाई अनादर गर्नु दुःखद र निन्दनीय नै भन्छु म त्यसलाई। सभामुख महोदय, सरकारले पटक पटक गरेको प्रतिबद्धतालाई पालना गर्दै तत्कालै शिक्षकहरूसँग चाहिँ नि वार्ता र संवादद्वारा सहमतिको वातावरण निर्माण गरोस्। विद्यालय ऐन जारी गर्ने लगायतका विभिन्न शिक्षक, प्रशासन र एउटा विद्यालयमा अथवा विभिन्न विद्यालयमा 17-18 थरीसम्म शिक्षकहरू जो छन् तिनीहरूलाई एकीकृत गर्ने र तिनीहरूको व्यवस्थापन गर्ने काममा सरकार तुरुन्तै लागोस्। र अर्को कुरा, यो सामाजिक सुरक्षा अन्तर्गत सभामुख महोदय, यो अत्यन्त गम्भीर रूपले आपत्तिको विषय भइरहेछ। ज्येष्ठ नागरिक, एकल नागरिक र अपाङ्ग भएका नागरिकलाई राष्ट्रिय परिचय पत्रको जो व्यवस्था गरिएको छ त्यसमा चाहिँ ल एउटा त शारीरिक रूपले त्यो राष्ट्रिय सुरक्षा पत्र लिनै नसक्ने स्थिति छ भने अर्कोतिर बायोमेट्रिकमा एउटा सर्टेन एज कट गरिसकेपछि त्यो बायोमेट्रिकले पनि सपोर्ट नगर्ने जुन स्थितिको सूचना मैले विभिन्न ठाउँबाट प्राप्त गरेको छु, त्यतातिर चाहिँ सरकारले गम्भीर रूपबाट के विकल्प हुनसक्छ? यो सामाजिक सुरक्षा अन्तर्गत ज्येष्ठ नागरिक अथवा एकल नागरिक र अपाङ्गहरूलाई दिने सहुलियतलाई, सेवालाई व्यवस्थित गर्नको निम्ति के व्यवस्था गर्न सक्छ सरकारले गम्भीर रूपबाट अहिले नै सोचोस्। अहिले सबै पक्षलाई चाहिँ असन्तुष्ट र निराश बनाउने खालको जो राष्ट्रिय स्थिति र सरकारको गति।
मान्य सदस्य महेश कुमार बर्तौला।